यो धानहरू त वास्तवमा खसहरू आएर वास्तवमा भात खाने चाहिँ नथ्यो भने यता अरूको चाहिँ खास भात खाने चाहिँ त्यति चाहिँ होइन। अब त्यो त्यसो भएर हेप्पियो नि त, कोदो खाने मकै खानेले चाहिँ यस्तो कल्चरली पनि हेप्पियो। तर अहिले विज्ञानले भन्छ त भात खानु त कोदो र मकै र गहुँ खानु राम्रो भन्छ वास्तव विज्ञानले।
प्रकृति अनि मानव समाज र उसको विषयमा चाहिँ यो अलिकति ब्यालेन्स गर्नुपर्छ भन्ने केही बुझाइ थियो कि थिएन? जस्तो 48 सालको तपाईँहरूको डकुमेन्टमा चाहिँ त्यहाँ एउटा वर्ड चाहिँ रिफ्लेक्ट छ, त्यो पछिकोमा चाहिँ त्यस्तो देखिँदैन। खास चाहिँ के थियो?
त्यो मेरो पहिले म पिएचडीको बेलामा पनि मैले त्यो विषयमा अलिकति अध्ययन गरेको थिएँ। इकोलोजिकल डिग्रेडेसन भन्ने मेरो त्यो नै थियो। पछि चाहिँ त्यो संस्था अब माओवादी जनयुद्ध धेरै मान्छेले एउटा राजनीतिक व्यवस्था परिवर्तनको मात्रै अर्थमा बुझ्छन्। अब प्रमुख त राजनीति नै हो होइन, हामी पोलिटिक्स इन कमान्ड भनेर नै सुरुवात हामीले गरेका हो। तर हाम्रो दृष्टिकोण चाहिँ अर्थ राजनीतिक थियो। खास गरी म अब प्रचण्डजीको अलिकति फौजीपट्टि अलि जोड जान्थ्यो, उहाँको दक्षता पनि थियो, अध्ययन गर्नुहुन्थ्यो भने अब मेरो चाहिँ पढाइको विषय नै अर्थ राजनीति भएको र यो मार्क्सवादका लेनिनले परिभाषा गरे अनुसार जुन तिनवटा अङ्ग भनेर दर्शन, राजनीति अर्थशास्त्र र समाजवाद भनेर जसरी परिभाषित गरिएको थियो, अथवा चाहिँ दर्शन, राजनीति अर्थशास्त्र र राजनीति जुन तिनवटा अङ्गहरू मध्येमा राजनीति अर्थशास्त्र चाहिँ आधार हो भन्ने मेरो चाहिँ बुझाइ हो। दर्शनले समग्र ओरिएन्टेसन दिन्छ, राजनीतिले व्यवस्था परिचालन गर्ने एउटा उच्च गर्छ, तर देखो जग समाजको जगलाई समग्रतामा बुझ्ने अर्थात् दर्शन र राजनीति र सबैलाई जोड्ने चाहिँ फेरि राजनीति अर्थशास्त्र हो भन्ने मेरो चाहिँ बुझाइ थियो। भले कम्युनिस्ट आन्दोलनमा यो बारेमा बहस र विवाद छ, फेरि त्यसलाई चाहिँ जोड दिने प्रवृत्ति चाहिँ फेरि यो चाहिँ अलिकति सुधारवादी हो भन्ने पनि मान्छेहरू कतिपयले भन्न खोज्छन्। तर मेरो चाहिँ तर्क चाहिँ के थियो भने त्यसरी कारनाथले आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण समय पुँजी लेख्नु किन खर्च गरे? पुँजीका जुन 3 भोल्युम र सरप्लस भ्यालु र अझ अरू जुन थियो उहाँको 6 भोल्युमको त उहाँको त योजनै थियो, त्यो गुणदृष्टिमा चाहिँ उहाँले खाकै बनाउनु भएको छ भने राजनीतिक अर्थशास्त्रको आधार बुझेपछि बल्ल समाजलाई चाहिँ अग्रगामी ढङ्गले लान सकिन्छ भन्ने बुझाइ थियो। त्यसैले यही बुझाइ अनुसारै हामीले 40 सूत्रीय माग बनाउँदाखेरि पनि संक्षिप्तमा भले त्यो ठ्याक्कै पर्यावरण जस्ता विषय त अलिकति हाम्रो त्यहाँ छुट्न गएको हो, तर चाहिँ हामीले चाहिँ त्यो तिनवटा खण्ड भनेर राष्ट्रियता, लोकतन्त्र, जनजीविका भनेर चाहिँ अर्थतन्त्र भनेर जुन जोडेका छौँ त्यो त सरलीकृत भाषामा राखेका थियौँ हामीले। तर पछि जनयुद्ध सुरु भएपछि चाहिँ मैले नै जनयुद्धको अर्थ राजनीतिक औचित्य भनेर चाहिँ एउटा मोनोग्राफी 30-40 पेजको तयार गरेका थिएँ र त्यो अङ्ग्रेजीमा पनि politico economic rationale of people's war भनेर प्रकाशित चाहिँ भएको थियो। त्यो चाहिँ मुख्य रूपमा चाहिँ मेरो पिएचडी थेसिसकै सारसंक्षेप हो। त्यसको तयारीको क्रममा नै प्रचण्डजीले पनि त्यो कुरो पढ्नु भएको थियो र मेरो किताबको पछि छाप्ने भूमिकामा पनि उहाँले हाम्रो जनयुद्धको तयारीमा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्नुभएको छ। यसरी हेर्दाखेरि हामीले समष्टिगत अर्थराजनीतिक ऐतिहासिक भौतिकवादी ढङ्गले समाजको अर्थराजनीतिलाई बुझेर यसलाई अग्रगामी रूपान्तरण परिवर्तन गर्ने प्रक्रिया नै क्रान्ति हो भन्ने हाम्रो दृष्टिकोण भएको हुनाले त्यसका विभिन्न अङ्गहरूमध्ये अब कसरी अगाडि बढ्छ भन्ने त त्यो ऐतिहासिक सापेक्षतामा हामीले हेर्छौँ। त्यसले हाम्रो समाज चाहिँ पुँजीवादको पनि विकास नभएको प्राक पुँजीवादी प्री क्यापिटलिस्ट फेजमा चाहिँ नेपाल हो भन्ने हाम्रो विश्लेषण अनुसार अब यसलाई हामी समाज, हाम्रो लक्ष्य त समाजवादतिर जाने हो भने पुँजीवादको एउटा चरणलाई पार नगरी त फेरि समाजवाद काल्पनिक समाजवाद हुन्छ, भले त्यहाँ नै बहस थियो कतिपयले गैर पुँजीवादी बाटो पनि जान सकिन्छ भन्ने रसियन कम्युनिस्टहरूले भन्न खोजेर यस्तो पिछडिएका देशहरूमा इथियोपिया, अफगानिस्तान जस्ता ठाउँहरू त्यो मोडेल लागू गर्नुपर्छ भन्न खोजे। नेपालमा पनि कैयौँले चाहिँ गैर पुँजीवादी बाटो भन्न खोजे, हामी चाहिँ त्यो पक्षमा थिएनौँ र हामी त पुँजीवाद कुनै एक हदसम्मको चाहिँ विकास भनेर त्यसमा टेकेर उत्पादक शक्तिको विकास गरेर मात्रै समाजवादतिर जान सकिन्छ भन्ने बुझाइअनुसारै हामीले त्यति बेला शब्द हामीले नयाँ जनवादी राजनीति, जनवादी अर्थतन्त्र भने पनि सारमा चाहिँ त्यो पुँजीवादी तर चाहिँ समाजवाद उन्मुख पुँजीवादको जगमा टेकेर जाने भन्ने अर्थमै हामी त्यहाँ थियौँ र जनयुद्धभरिको हाम्रो नीति कार्यक्रम त्यसमा ओरिएन्टेड थिए। र यता शान्ति प्रक्रिया आएपछि र संविधान पनि तपाईँले हेर्नुभयो भने समाजवाद उन्मुख भने त्यही समय त्यो शब्दको प्रयोग अस्ति मैले नै गरेँ हो। र तपाईँले त्यो हाम्रो मौलिक अधिकार, राज्यको निर्देशक सिद्धान्त लगायत सबै तपाईँले हेर्नुभयो भने पुँजीवादी लोकतन्त्र, पुँजीवादी अर्थतन्त्रका चाहिँ जुन मौलिक पक्षहरू हुन् त्यसको विकास गर्दै, तर फेरि त्यो मात्रै हाबी नहोस्, त्यो समाजवादतिर पनि उन्मुख होस्, समाजवादको भ्रम पनि रोकियोस् भनेर नै हामीले गरेका थियौँ। अब यही गर्ने क्रममा यसका त विविध पक्ष हुन्छन्। अब आर्थिक विकास उसका कुरा गर्ने क्रममा एउटा त उत्पादनको वृद्धिको कुरा आउँछ होइन।
हजुर।
वस्तु र सेवाको प्रचुर मात्रामा उत्पादन नभएसम्म त भौतिक आवश्यकताहरू पूर्ति गर्न सक्ने अवस्था रहँदैन। त्यसैले त्यसपछि मात्रै वितरणको कुरा आउँछ। त्यसैले पहिलो प्राथमिकता हामीले उत्पादन वृद्धिलाई दिनुपर्छ। नेपाली समाज चाहिँ एउटा निर्वाहमुखी कृषिमा नै मूलतः आश्रित भएको हुनाले हाम्रो उत्पादकत्व नै एकदम कमजोर छ र उत्पादनै कम छ भन्ने नै हाम्रो जोड स्वतः नै हुन्थ्यो र त्यो चाहिँ पाइन्छ। र पछिल्ला पनि तपाईँले हेर्नुभयो भने पछि मैले आएर अलिक पछि चाहिँ त्यसलाई अलिकति त्यो विकास पनि गर्ने चाहिँ कोसिस गरेको छु। खास मैले अर्थमन्त्री रहँदा गरेका कुरा र यतापट्टिका कुरा छ। कतिपयले चाहिँ फेरि यो पुँजीवादीमा गर्न खोज्यो भनेर नि हाम्रो साथीहरूले गर्न खोज्नुभयो। तर चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी नै संसारको औसतभन्दा 10 गुणा कम छ। अहिले संसारको $13,000 छ, हाम्रो चाहिँ $1,300 छ भने ठ्याक्कै 10 गुणा थोरै छ भने सबैले बाँड्दैन, सबै गरिब हुने हुन्छ नेपालमा त। त्यसैले नै कमसेकम विश्वको औसतसम्म कमसेकम 10 गुणा बढाउनुपर्छ र 2 अङ्कको वृद्धि गर्नुपर्छ भन्ने एउटा ओरिएन्टेसन। दोस्रो फेरि अब वृद्धि मात्रै गरेर चाहिँ फेरि ठिक ढङ्गले न्यायपूर्ण वितरण भएन, सबैको पहुँच भएन भनेदेखि त केही चाहिँ खर्ब अरबपति हुने, बहुसङ्ख्यक गरिब हुने हुन्छ। वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायमा पनि त्यो वितरण हुनुपर्छ। दोस्रो चाहिँ हामीले न्यायपूर्ण ढङ्गको वितरण हुनुपर्छ र त्यसको निम्ति चाहिँ उत्पादन नै का साधनहरूमा सबैको पहुँचको व्यवस्था पनि एउटा, तर भने सुरुमा फेरि सबैलाई बराबरी गर्न पनि सकिँदैन। उयो तेङ सियापिङले भने जस्तै कोही चाहिँ पहिले धनी हुन्छन् अनि धेरै चाहिँ पछि धनी हुन्छन् भने जस्तै हुन्छ। आखिर नियम, पुँजीवादी नियम त त्यही हुन्छ। पुँजी त सुरुमा सबैतिर तपाईँ सर्न खोज्नु भने कतै पनि पुग्दैन। कतिपय देशहरूमा यो कम्युनिस्ट देशहरूले अलि अगाडि जान नसकेको पनि आर्थिक कारण पनि त्यही नै हो। जस्तै क्याम्बोडिया जस्तो देशमा चाहिँ एकैचोटि कम्युनिस्ट ल्याउने योजना गर्न खोजे, त्यो सम्भव चाहिँ भएन। चिनमा पनि सुरुमा त्यसरी गर्न खोजे, अझै त्यो स्लो भयो। त्यसैले तेङ सियापिङले आएर चाहिँ अलिकति खुल्ला खुल्ला गरिदिन, अलिक पुँजीको प्रवेश गराउने जुन कोसिस गरे, यो त अन्तर्राष्ट्रिय बहस पनि हो। जेसुकै भए पनि वितरणमा चाहिँ फेरि ध्यान दिनुपर्छ, उत्पादनमा जोड, वितरणमा ध्यान। र भन्ने क्रममा चाहिँ के केमा ध्यान दिने त भन्दा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यस्ता चाहिँमा चाहिँ सबैको पहुँच राज्यले दायित्व लिएर गरिदिनुपर्छ र अरूमा चाहिँ निजी क्षेत्रको चाहिँ कृषि, जस्तै अर्थतन्त्रका जुन 3 क्षेत्र हुन्, प्राथमिक क्षेत्र कृषि लगायतका क्षेत्र, द्वितीय चाहिँ उद्योग व्यवसायका क्षेत्र र तृतीय चाहिँ सेवाका जुन क्षेत्रहरू हुन्, यिनीहरूको चाहिँ सन्तुलित ढङ्गले नै लानुपर्छ र यसलाई चाहिँ निजी क्षेत्रलाई बढी ध्यान दिनुपर्छ, राज्यले चाहिँ नियमन गर्नुपर्छ। यसरी चाहिँ उपयुक्त ढङ्गले चाहिँ वितरण गर्ने। तर वितरण सँगसँगै चाहिँ फेरि हामीले यो वर्गीय रूपको वितरण त हुँदै हो, तर नेपाल जस्तो हिमाल पहाड तराईमा बनेको क्षेत्रीय विविधता भएको र बढी काठमाडौँ केन्द्रित मात्रै भएको हुनाले काठमाडौँ बाहिरको पनि सन्तुलित विकास हुनुपर्छ क्षेत्रीय रूपले पनि। सँगसँगै चाहिँ हामीले फेरि जातीय प्रश्न पनि उठायौँ। जातीय, लैङ्गिक, दलित यी प्रश्नहरू पनि हेर्दा चाहिँ सांस्कृतिक राजनीति जस्तो मात्रै देखिन, आर्थिक रूपमा पनि अन्ततः फेरि गरिबीको चाहिँ पकेट त बढी यी जाति र समुदायहरूमा छ, त्यसले ती पकेट पनि ध्यान दिनुपर्छ। यसरी चाहिँ ध्यान दिनुपर्छ भन्ने ओरिएन्टेसन पनि हामीले चाहिँ गरेका चाहिँ हामीले हो। र मेरो दिमागमा त्यति बेला थियो र अहिले पछिल्लो चरणमा चाहिँ बढी मैले जोड गर्न खोजिरहेको छु। अब तेस्रो पक्ष चाहिँ फेरि के हो भने अब पर्यावरण संरक्षणको कुरो हो, दिगोपन जुन अहिले सस्टेनेबल डेभलपमेन्ट भन्ने संयुक्त राष्ट्रसङ्घले पनि पछिल्लो चरणमा 2015मा सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने नै लक्ष्य नै निर्धारण गर्यो र नेपाल लगायत सबै देशले त्यसलाई स्वीकार गरेका छन्। यो विषय चाहिँ पहिलेदेखि पनि उठ्या हो। अब चाहिँ विश्वमा चाहिँ पुँजीवादको जुन चरम विकासमा चाहिँ पुँजीवादले जसरी चाहिँ मुनाफाको निम्ति प्रकृतिको बेरोकटोक दोहन गर्ने जुन एउटा प्रवृत्ति चाहिँ बन्यो, खालि उत्पादनलाई मात्रै जोड दिने जुन प्रवृत्ति आयो, त्यसले चाहिँ एउटा त वितरणपट्टिको असमानता त सधैँ थियो, सँगसँगै प्रकृतिको चाहिँ व्यापक ढङ्गले विनाश पनि गर्यो। त्यसले तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ हिमनदीहरू चाहिँ पग्लने र पनि सन्तुलन पनि आउने असन्तुलन पनि आउने कुरा भयो भने अर्को चाहिँ यो जुन फसिल फ्युलहरू जुन एउटा प्रयोग हो त्यसले नै तापक्रम वृद्धिमा पनि जोड गर्यो, फेरि यो सस्टेनेबल पनि हुँदैन, दिगो पनि हुँदैन। त्यसले चाहिँ दिगो विकासको नीति अथवा प्रकृति संरक्षण सहित वैकल्पिक ऊर्जा र हरित विकासका जुन अवधारणाहरू पछिल्लो चरणमा जुन आए, अब हाम्रै पालामा त्यति धेरै विषय आइसकेका चाहिँ थिएन। तर मेरो आफ्नै दिमागमा चाहिँ के थियो भने मैले पिएचडी गर्ने क्रममा नै, म त 80को दशकमा नै मैले चाहिँ पिएचडी गरेको, त्यति बेला नै नेपालको जियोलोजी, यहाँको चाहिँ भूराजनीति, इकोलोजीको विषयको चाहिँ अध्ययन कतिपय अध्येताहरूले त्यति बेला पनि गरेका थिए। भले त्यो विषय म प्रमुख यहाँ बनिसकेको थिएन, औद्योगिकरण पनि नभइसकेको अवस्थामा, तर चाहिँ त्यो विषय चाहिँ छलफलमा चाहिँ थियो।
हजुर
त्यसले मैले आफ्नो त्यो अध्ययनको क्रममा पनि त्यो मेरो पिएचडी थेसिसमा चाहिँ इकोलोजिकल प्रश्नलाई मैले त्यहाँनिर चाहिँ उठाएको छु।
हजुर
र किनकि नेपालको चाहिँ अब यो हिमालय चाहिँ हाम्रो जियोलोजिकली पनि अत्यन्त जुन फ्रेजाइल छ, इन्डियन प्लेट र युरोएसियन प्लेटको चाहिँ बिचबाट चाहिँ यो जुन उठेर एउटा पछिल्लो पहाडको रूपमा चाहिँ यो छ र यो अत्यन्त फ्रेजाइल छ। यसलाई ठिक ढङ्गले व्यवस्थापन गरिएन भनेदेखि चाहिँ यसको हिमालयको चाहिँ इकोलोजीले चाहिँ धेरै ड्यामेज चाहिँ गर्न सक्छ, धेरै नोक्सान गर्न सक्छ। त्यसले नेपाल मात्रै होइन, समग्र दक्षिण एसिया, भारत, बङ्गलादेश लगायत पनि असर गर्छ भन्ने अवधारणाहरू चाहिँ त्यति बेला चाहिँ आउनु थालेको चाहिँ थियो। त्यसो भएको हुनाले मैले विकासको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ म एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी हुनुको पनि नाताले पनि मैले चाहिँ त्यो अध्ययन गर्दाखेरि पनि मैले खासै 4वटा 13वटा इकोलोजिकल जोनमै गरेको थिएँ। मेरो चाहिँ त्यो थेसिस हेर्नु भने मैले इकोलोजिकल जोनै भनेको छु कि नि त्यसलाई।
ए हजुर हजुर
त्यसमा के भने हिमाल अनि चाहिँ पहाड, भित्री मधेस र मधेस गरेर यसरी चाहिँ होरिजेन्टल 4वटा जोन र भर्टिकल चाहिँ कोशी बेसिन, गण्डकी बेसिन र कर्णाली बेसिन गर्दाखेरि चाहिँ त्यो 3 भयो, 4 3 12 भयो।
हजुर
अनि भ्याली भने मुख्यतः काठमाडौँ भ्याली, यो चाहिँ अलिक इकोलोजिकली अलिक फरक पनि, फेरि यो चाहिँ एउटा मेल्टिङ पट जस्तो पनि जुन मैले भन्यो।
हो
अनि यसरी 13वटा इकोलोजिकल जोनमा विभाजन गरेर मैले पिएचडीको गरेको छु क्या। मेरो त्यसै तपाईँले त्यहाँ हेर्नुभयो भने मैले साउदर्न इकोलोजिकल जोन भनेर मैले त्यसरी भनेको छु।
ए हजुर हजुर हजुर
त्यसो गर्नुको पछाडि चाहिँ यो नेपालको विकासमा चाहिँ विशुद्ध अर्थ राजनीति मात्रै छैन, यहाँ चाहिँ यो पर्यावरणीय र भौगोलिक पक्ष पनि उत्तिकै नै महत्त्वपूर्ण छ। यो विकास गर्ने क्रममा त्यसलाई ध्यान दिएन भने चाहिँ यसले चाहिँ एउटा दिगोतिर पनि लाँदैन र अर्कोतिर विनाशतिर पनि लिएर जान्छ भन्ने बुझाइ अन्तर्गतै त्यो थियो। तर जनयुद्धको क्रममा चाहिँ अब हामी बढी राजनीतिक पक्ष र फौजी पक्षमा पनि हामी बढी केन्द्रित भयौँ।
हजुर
यसले विकासका यो पर्यावरणका आदिपट्टि हामी त्यति ध्यान चाहिँ त्यो पुगेका छैन। फाटाफुट्टा उल्लेखहरू त हामीले त्यहाँ त गरेका छौँ। तर पछिल्लो चरणपट्टि संविधान निर्माण गर्ने क्रममा आउँदाखेरि त फेरि हामीले त्यसलाई चाहिँ पर्यावरणको हक आदि आदि भनेर मौलिक हकमै पनि राखेका छौँ। त्यसरी चाहिँ दिगो चाहिँ गर्नुपर्छ भन्ने शब्दहरू जुन हामीले त्यहाँ राखेका छौँ, त्यो छलफलसँगै हो। त्यति बेला फेरि विश्वव्यापी रूपमा यो चर्चामा अलि आइसकेको पनि थियो र हामी पनि त्यसभित्रै पनि यो ग्रिन डेभलपमेन्टको कुरा, पर्यावरण संरक्षणको कुरा चाहिँ हाम्रो पनि चर्चाको विषय पनि आइसकेको थियो।
ए हजुर
खास गरी हाम्रो त्यो ओलीजी हुनुहुन्छ नि हाम्रो रुकुमको, के ओली, हेमन्त प्रसाद ओली होइन, अर्को बर्दियाको हुनुहुन्थ्यो, गोवामा हुनुहुन्थ्यो, के उहाँको नाम, ओली नै हो।
हेमन्त प्रकाश ओली, हेमन्त प्रकाश ओली।
त उहाँले चाहिँ बढी यो विषयमा इन्डियामै पढ्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो।
ए हजुर हजुर
तपाईँ चिन्नु भएको छैन, त्यसो चिन्नु पऱ्यो नि। उहाँ बर्दियामा बस्नुहुन्छ, गोवामा हुनुहुन्छ। अनि उहाँले चाहिँ यो विषय निकै खुब उठाउनुहुन्थ्यो पार्टीभित्र।
ए
उहाँ गोवामै काम गर्नुहुन्थ्यो, रुकुमको मान्छे उहाँ।
ए ए हजुर हजुर ए हजुर
अनि उहाँले चाहिँ यो चाहिँ पर्यावरण एकदम जोड हुनुपर्छ भनिसकेपछि अनि उहाँले पनि त्यसलाई मद्दत पुग्यो वास्तवमा क्या नि। हामीले अलिक बिर्सी, मैले त अलिक पहिलेदेखि बिचमा मेरो अलिक छुट्याएको थियो, अरू साथीहरूले यसमा धेरै ज्ञान थिएन।
ओके हजुर ए हजुर हजुर
उहाँले चाहिँ अब यो त महत्त्वपूर्ण विषय हो है भनेर उहाँले फेरि उठाउनुहुन्थ्यो र अनि त्यसलाई पछिल्लो चरणमा चाहिँ हामीले पार्टीभित्र बहस छलफलमा यो ध्यान दिनुपर्ने विषय हो यो, हामी जब मनपरी ढङ्गले चाहिँ वन जङ्गल जुन फानेर चाहिँ भत्काउने जुन गरिरहेका छौँ, बाटो विकास गर्ने जतिसुकै भत्काउँदै हामी हिँडेका छौँ र यसले चाहिँ ठिक दिशातिर लान्न है भन्ने कुरो चाहिँ